नानी बाबुहरू, हामी अहिले कक्षा 8 मा स्थानीय विषयको रूपमा हाम्रो कचनकवल भन्ने पाठ्यपुस्तक पढ्दैछौँ। पाठ्यपुस्तकको अभावमा अहिले हामीले जे होस् केही प्रयासहरू गर्दैछौँ, जसलाई चाहिँ हामी स्रोत शिक्षक भन्छौँ। यो कचनकवल गाउँपालिकाभित्र रहेका विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म, हैन, यहाँको कृषि, यहाँको शिक्षा, स्वास्थ्य, वन लगायत यहाँ थुप्रै कुरा छ नि। त्यो तिमी हाम्रो घर गाउँमा जे छ त्यही कुराको रिसर्चको रूपमा आज हामीले यो यहाँ चाहिँ पढाउने गर्छौँ। अब पढाउने मात्रै भएर त भएन, सिक्नु पनि पर्यो, ज्ञान हासिल गर्नु पर्यो नि त, पऱ्यो कि परेन? योभन्दा अगाडि हामीलाई जलथल चारकोसे वनको विषयमा स्रोत शिक्षकको रूपमा हामीलाई ज्ञान दिइसक्नु भएको छ भने आज हामी गुरुङ जातिको बारेमा, कचनकवल गाउँपालिकाभित्र चाहिँ थुप्रै गुरुङ जाति पनि बसोबास छ, होइन? त्यो गुरुङ जातिको ऐतिहासिक उत्पत्तिको बारेमा पनि हुनसक्छ, भनौँ न परिचय भनौँ, उहाँहरूको जातिगत संस्कार। अब जातीय संस्कारभित्र के के पर्छ? जन्म, विवाह, मृत्यु, होइन, अन्य थुप्रै कुराहरू छ। यो विषयमा आज भाइ बहिनीहरूलाई गुरुङ जातिको बारेमा चाहिँ ज्ञान विद्यार्थीहरूलाई प्रदान गर्नका निमित्त यसै विद्यालय व्यवस्थापन समितिका पनि पूर्व अध्यक्ष भएर लामो समय उहाँले काम गर्नुभयो, थुप्रै परिवर्तनका लागि यहाँ भाइ बहिनीहरूको लागि गर्नुभएको छ। तिमीहरूले त अनुभव गर्न पाएनौ, तिमीहरूको दिदी दाजुहरूले त्यो कुरा अनुभव गर्नुभएको छ। र अब भने म तिनै स्रोत व्यक्ति, निवर्तमान विवेश अध्यक्ष आदरणीय समाजसेवी मेरो अङ्कल पनि हुनुहुन्छ, तिमीहरूको पनि अङ्कल बुबा, होइन, हजुरबा दादो भने पनि हुन्छ, होइन, शिवप्रसाद गुरुङ हुनुहुन्छ। उहाँलाई म अबको सेसन हस्तान्तरण गर्दछु।
बन्दगी बन्दगी, नमस्ते, सलाम अलैकुम। मुस्लिम समुदायको कोही हुनुहुन्छ? हुनुहुन्छ नि? म चाहिँ गुरुङ हो है, मेरो नाम शिवप्रसाद गुरुङ हो। सरले तपाईँहरूलाई मेरो परिचयको बारेमा अलिकति भन्नुभयो है। म लक्ष्मी मावि जुन तपाईँहरू पढिराख्नु भएको छ नि, यो विद्यालयको 2069 सालदेखि म 2-3 वर्ष लगभग यो विद्यालयको व्यवस्थापन समितिमा रहेर पनि काम गरेको अनुभव छ। नानीहरू सुनिदिनु होला। तपाईँहरूले यो टाई लाउनु भएको छ, कसै कसैले लाउनु भएको छ, कसैले लाउनु भएको छैन होइन। यो टाईको सिस्टम अनि यो जुत्ताको सिस्टम, अब कतिले जुत्ता लाउनु भएको छ, कतिले लाउनु भएको छैन होइन। अनि ब्यागको सिस्टम, यो बेल्टको सिस्टम विद्यालयमा लाउनुपर्छ। विद्यार्थीहरूलाई विद्यार्थीको त्यो एउटा छुट्टै पहिचान हुन्छ, त्यो छुट्टै पहिचान भयो भने आकर्षक पनि देखिन्छ। त्यो विद्यालयमा पढ्दैछु, यो फल्ना विद्यालयको म विद्यार्थी हो, आइडेन्टिटी कार्डले पनि भन्छ। यो सबै कुराहरूको सुरुमा आरम्भ गर्ने व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रै पालामा म नै थिएँ है। मेरो पालादेखि यो सिस्टम सुरु भएको थियो। अनि हजुरहरूको अहिले इङ्ग्लिस मिडियम छ, अहिले अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ? हुँदैन होला। त्यो एउटा विषय चाहिँ तपाईँहरूको विषय भइगयो होइन, अनिवार्य विषय भयो, त्यो कम्पलसरी सब्जेक्ट भयो है। तर तपाईँहरूको अहिले टोटल्ली अङ्ग्रेजी मिडियम, इङ्ग्लिस मिडियमको तपाईँहरूमा अहिले पढाइ हुँदैन जस्तो मलाई लाग्दैछ। पहिले हाम्रो पालामा थियो, हामीले आरम्भ गरेका थियौँ। अब त्यसलाई सायद अर्को व्यवस्थापन समितिले हटाएर चाहिँ अब तपाईँहरूलाई नेपाली मिडियम मात्रै सुचारू गर्नुभएको होला। त्यसमा खैर तपाईँहरूको कुरा हो त्यो। आज म भने तपाईँहरूलाई जानकारीको लागि गुरुङ समुदायको बारेमा, म आफू गुरुङ, मैले भने नि तपाईँहरूलाई म शिवप्रसाद गुरुङ भनेर। तपाईँहरूले मलाई कहीँ देख्नुभएको थियो? कहीँ देख्नुभएको थियो? कहीँ देख्नुभएको थिएन मलाई? देख्नुभएको थियो? मेरो घर यहीँ हो, नजिकै छ। यो घर छ नि, यो घरदेखि पल्लोपट्टि छ मेरो घर। म तपाईँहरू नानी बच्चा हुनुहुन्थ्यो होला, नत्र त्यतिखेर म जतिखेर स्कुलमा व्यवस्थापन समितिको अध्यक्ष भएर आउँदाखेरि तपाईँ 1-2 मा पनि पढ्नुहुन्न थियो होला, त्यो भएर देख्नु भएन है।
हामीले यो स्कुलमा मात्रै नभएर यो गाउँ समाजमा पनि जुन फुटबल क्लबहरू सञ्चालन गरेर ठुल्ठुलो फुटबल प्रतियोगिताहरू पनि गरेका थियौँ। यी सबै कुराहरूलाई त्यो तपाईँहरू त्यतिखेर सानो भएको हुनाले थाहा पाउनु भएन होला, त्यसको लागि सरी। मैले भन्दै थिएँ आज हामी गुरुङ समुदायको बारेमा, गुरुङ जातिको बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि म यहाँ आएको छु। तपाईँहरूमध्ये यहाँ कोही गुरुङ हुनुहुन्न नि? कक्षा 8 को सेक्सन बी, कक्षा 8 को सेक्सन बीमा गुरुङ समुदायको एकजना पनि विद्यार्थी हुनुहुन्न। त्यसैले तपाईँहरूलाई गुरुङ भनेको के हो जस्तो पनि लाग्छ होला, किन तपाईँको छेउमा साथी हुनुहुन्न है। गुरुङ पनि हुन्छ र राजवंशी, गनगाई, यता राई, लिम्बू, मुस्लिम समुदायको तपाईँहरू हुनुहुन्छ होला। अनि गुरुङ त छैन, अनि गुरुङ पनि हुन्छ र भने जस्तो तपाईँहरूलाई कन्फ्युज पनि भयो होला है। ठिकै छ, गुरुङ पनि यो जनगणना 2078 साल भन्ने तपाईँहरूले बुझ्नु भएको छ, सुन्नु भएको छ कहिले कतै? तपाईँहरूको विषयमा सायद छैन पनि होला होइन। 2078 सालमा जुन जनगणना भयो, त्यो जनगणनाको आधारमा हाम्रो देशमा कति जातिका समुदायहरू छन्, जात जातिहरू छन् भन्ने कुरा पनि त्यहाँ पढ्न पाइन्छ क्या। त्यसमा पछिल्लो अपडेट चाहिँ 142वटा भनेको छ। अब त्यसमध्ये गुरुङ पनि एउटा हो नेपालभरिमा। अनि तपाईँलाई अब कचन कवलको मात्रै कुरा गरौँ न त, किनभने तपाईँहरू कचन कवलको विद्यार्थी हुनुहुन्छ है। कचन कवलमै गुरुङको बारेमा जान्न चाहनुहुन्छ भने यो हाम्रो कचन कवल गाउँपालिकाभरिमा हामी गुरुङहरू चाहिँ थोरै छौँ। जस्तो तपाईँहरू मुस्लिम समुदाय धेरै हुनुहुन्छ नि होइन, राजवंशी पनि धेरै हुनुहुन्छ नि, यता गयो राजवंशी, उता गयो राजवंशी है। राई लिम्बूहरू पनि कम्ती कम्ती हुनुहुन्छ, मगरहरू पनि कम्ती छ, गुरुङ पनि धेरै कम्ती छ। अनि त्यही कम्ती मध्ये चाहिँ हामी जम्मा जम्मी यो कचन कवल गाउँपालिकाभरि, कचन कवलमा कतिवटा वार्ड छ नानीहरूलाई थाहा छ? 7वटा वार्ड छ। यो 7वटा वार्डमा बसोबास गर्ने गुरुङ समुदायका जातिहरूका घर कति सङ्ख्या छ भन्ने कुरा हुन त तपाईँहरूलाई यो परीक्षामा नआउन सक्छ, तर पनि तपाईँहरूको आन्तरिक नलेजको लागि लगभग 60 घर जति मात्रै छ हामी गुरुङहरू यो कचन कवलभरिमा। तपाईँको राजवंशीको कचन कवलभरिमा कति घर छ भनेर सोध्नु भने तपाईँले एन्सर आउँछ होला? धेरै छ नि त, त्यही भएर आएन होला है। अब राई लिम्बूलाई तपाईँको कति छ? यहाँ बाबु राई हो, तपाईँलाई यो राई कति होला कचन कवलमा भन्ने थाहा होला? थाहा छैन है। ठिकै छ, त्यो सिकेपछि थाहा हुन्छ है। त्यसरी नै हाम्रो गुरुङहरूको बारेमा पनि बुझ्नको लागि लगभग 60 घर गुरुङहरू छौँ हामी। र गुरुङहरू पनि फेरि तपाईँहरूको एकैछिन बुझ्नको लागि राजवंशीहरूमा नि, राजवंशीभित्र पनि फेरि विभिन्न खाले राजवंशी हुन्छ कि हुँदैन भन्नु त? हुन्छ? ल हुन्छ भने ठिक छ, धन्यवाद। तर हाम्रो गुरुङहरूमा पनि गुरुङहरू बिचमा धेरै खाले गुरुङ हुन्छ है। लाइन आयो, ताली बजाउनु, किन गर्मी छ नि त होइन, फेरि गर्मी लाइन गयो कि क्या हो, फेरि ताली फिर्ता फिर्ता नगरौँ ल, ठिकै छ। अनि गुरुङहरू पनि विभिन्न खाले हुन्छन्। अब एकै खाले गुरुङ हुँदा त फेरि कस्तो हुन्छ, बिहे गर्नु पनि अप्ठ्यारो हुन्छ नि त। एउटै खाले भयो भने के भयो, दाजुभाइ जस्तै भयो, चेलीबेटी जस्तै हुन्छ नि त होइन। त्यो भएर गुरुङहरूको फाल्टो फाल्टै विभागहरू छ। जस्तो म चाहिँ घोन्डे गुरुङ हो, शिवप्रसाद गुरुङ मेरो नाम, मेरो भित्री जात चाहिँ के हो, घोन्डे हो। अनि मैले बिहे गर्ने अर्को गुरुङलाई हुन्छ, गुरुङ त गुरुङै भन्छ, तर त्यहाँ लामिछाने भन्नेहरू हुन्छ, लामा भन्ने हुन्छ, ती गुरुङहरूलाई मैले बिहे गर्न पाउँछु। अनि मेरो छोराछोरीहरूले बिहे गर्ने हो, घोन्डेले घोन्डेलाई गर्न पाइँदैन, त्यो दाजुभाइ एउटा वंश भयो हो, त्यो खालको हुन्छ गुरुङहरूको है। अब तपाईँहरूलाई अप्ठ्यारो लागिरहेको होला होइन, यो पढेर हामीले के पाइन्छ र भन्ने जस्तो भइरहेको होला, तर त्यसो होइन। हरेक कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो गुरुङहरू र तपाईँहरूको राजवंशीहरू, तपाईँहरूलाई थाहा छ राजवंशीहरू कहाँबाट आए सुरुमा भन्ने कुरा तपाईँहरूलाई कसैले जानकारी गराउनु भएको छ? अब यहीँ त हामी थियौँ, पहिलेदेखि जन्मेको बाजे बोजू यहीँ थियौँ भन्ने कुरा त छ, हामीलाई थाहा छ। तर पनि हाम्रो पुर्खौँको पुर्खा पुर्खौँको पुर्खा कहाँदेखि आउनुभयो होला त भन्ने एउटा जिज्ञासा त हुन्छ नि। भने जस्तै हाम्रो गुरुङहरू पनि अब यहाँ हामी 35 सालमा आइपुग्यौँ, 2035 सालमा तपाईँहरू अब यो धरतीमा संसारमै हुनुहुन्न थियो, तपाईँको बुवाहरू भर्खर जन्मिँदै हुनुहुन्थ्यो होला 2035 सालमा। अहिले कति साल हो? 83 साल हो, अहिले 83 साल भयो। 2035 सालमा हामी आयौँ, तर यहाँ आउनुभन्दा अगाडि हाम्रो पुर्खाहरू कहाँ थियो त, गुरुङहरू कहाँ थियो त भन्दाखेरि पहाडी भेग र हिमाल। तपाईँहरू पहाड कहिले जानुभएको छ? को को जानुभएको छ? हात उठाउनु त लु। ओ, कुन पहाड जानुभएको छ तपाईँहरू? इलाम, ताप्लेजुङ, कहाँ जानुभएको छ? इलाम हो। त्यहाँको मौसम, त्यहाँको वातावरण कस्तो थियो? चिसो थियो?
आनन्द थियो, पहाडमा बस्नु राम्रो थियो नि होइन? हो, त्यही पहाडमा नानीहरू एकैछिन ल, अनि त्यो हामी त्यही पहाडबाट आएको हो। र त्यो पहाडमा आउनुभन्दा पनि अगाडि इतिहास, धेरै वर्ष अगाडिको कुराहरूलाई चाहिँ के भनिन्छ? इतिहास भनिन्छ होइन? भर्खरै हामीले जाने बुझेको कुराहरूलाई चाहिँ वर्तमान भनिन्छ भने हाम्रो पुर्खाहरूले पनि त्यो पढेको लेखेको सुनेको कुराहरूलाई चाहिँ अब हामीले भन्नु पर्यो भने के भन्नु पर्यो? इतिहास। अनि इतिहासमा चाहिँ हाम्रो गुरुङहरू कहाँबाट आए त सुरुमा भन्दाखेरि नेपालमा प्रवेश गर्दै गर्दा मङ्गोलिया भन्ने देश सुन्नु भएको छ? छैन है। हो, त्यो एसिया महादेशमै पर्छ। त्यो मङ्गोलिया भन्ने देशबाट अब कालान्तरमा शिकार गर्नु भनेको याद छ? थाहा हुन्छ तपाईँहरूलाई? यसरी धनु काँड बोकेर हिँड्ने चलन थियो त्यतिखेर, अहिलेको जस्तो हतियार थिएन होइन, बन्दुक बारुद यस्तो केही थिएन। त्यो सिकारी युगमा त्यतिखेर धनुकाँडले मट्याङ्ग्राले यस्तो शिकार मार्दै मार्दै हिँड्ने त्यो समयमा चाहिँ त्यो इतिहासमा चाहिँ हाम्रा गुरुङहरू शिकार खेल्दै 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 मङ्गोलियाबाट हुँदै हुँदै हाम्रो यो नेपालको यो कास्की, लमजुङ, तनहुँको माथि शीर्ष पहाडी भेगतिर मनाङ, मुस्ताङ पुग्नु भएको छ तपाईँहरू कहिल्यै? मुस्ताङ जानुभएको छ, मनाङ जानुभएको छ? छैन होइन। त्यो ठाउँबाट प्रवेश गरेर गुरुङहरू फेरि नेपालको सबैतिर अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै प्रायः जसो छरिएर बसेको जाति समुदाय गुरुङ जाति हो। नेपालमा मात्रै नभएर अहिले त गुरुङहरू संसारकै हरेक देशहरूमा, जस्तो नजिकैको देश भन्यो भने भारत, अझै परतिर भन्नुभयो भने भुटान, अनि त्यहाँदेखि अझै टाढाको कुरा गर्नुभयो भने तपाईँहरूले हाम्रो ब्रिटिस, बेलायत, ब्रिटेन भन्ने चलन सुनिन्छ नि होइन? हो, ती देशहरूमा पनि गुरुङहरू स्थायी रूपमै बसोबास गर्दै आएका छन्। त्यो कसरी भयो त भन्दा त्यसरी नै एक ठाउँबाट अर्को ठाउँमा जाने, कामको खोजी गर्दै जाने, कोही आर्मी भएर गए, कोही अर्कै भिसा सिसा लगाएर चाहिँ गए, अनि उतै बसे। अनि अहिले पिआर भन्छ नि, पर्मानेन्ट रेजिडेन्स भन्ने नियम बनाएपछि त्यस्तै त्यस्तै भएर उनीहरू उतै बसेका छन्। त्यो बेलामा चाहिँ अब प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा गुरुङहरू के थिए? आर्मी थिए नेपालको होइन। अनि भारतको, अनि भारतले मात्रै नभएर भारतमा त्यतिखेर इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसले शासन गर्थ्यो, अनि उनीहरूले पनि गुरुङहरूलाई त्यहाँको सेना बनायो। अनि त्यही सेनाहरूलाई विश्वयुद्धमा लडाइँ लड्नको लागि लिएर जाँदाखेरि त्यो गुरुङहरू उता उतै जुन देशहरूमा, विदेशी देशहरूमा बसे र तिनीहरू त्यतैको जन्म भयो, उनीहरूको बालबच्चा उतै भयो, अनि उनीहरू उतैका वासी भएर बसेका छन्। नानीहरू, तपाईँहरूलाई अल्छी लागिरहेको छ होला होइन? अनि अब के छ भने नि, गुरुङको यो कुराहरू मैले भने, अब गुरुङहरूको आफ्नै संस्कार संस्कृतिहरू पनि हुन्छ। जस्तो राजवंशीहरूको आफ्नै संस्कार छ होइन, गनगाईको आफ्नै छ, मुस्लिमको आफ्नै संस्कार छ नि। तपाईँहरू चाडबाड मनाउनुहुन्छ, त्यस्तै गुरुङले पनि चाडबाड मनाउँदाखेरि जस्तो तपाईँहरू दसैँ मनाउनुहुन्छ, तपाईँ कतिले ईद मनाउनुहुन्छ होइन, मुस्लिमहरूले ईद मनाउनुहुन्छ, दिवाली मनाउनुहुन्छ, हो त्यस्तै हाम्रो गुरुङहरूको पनि चाडमा लोसार भन्ने हुन्छ। सुन्नुभएको छैन कहिले होइन? लोसारमा तपाईँहरूलाई छुट्टी दिन्छ स्कुल, एक दिन छुट्टी हुन्छ, तपाईँहरूले ख्याल गर्नु भएन होला। यो राष्ट्रिय बिदा पुस 15 गते, हरेक वर्षको पुस 15 गते तपाईँहरूको स्कुल बिदा हुन्छ। तपाईँहरूले क्यालेन्डरमा हेर्नुहोस्, त्यहाँ लोसार लेखेको हुन्छ, गुरुङको तमु लोसार हो। हामी गुरुङ जातिहरूले मनाउने एउटा महान चाड भनेको तमु लोसार हो। यो हरेक वर्षको पुस 15 मा पर्दछ है। अनि हामी नजिकैको तपाईँहरू जस्तो मन्दिरमा जानुहुन्छ, तपाईँहरू मस्जिदमा जानुहुन्छ नि पूजा गर्नु होइन, त्यस्तै गुरुङहरू गुम्बामा जान्छौँ हामी। हाम्रो पूजा गर्ने, प्रार्थना गर्ने, तपाईँहरूले मन्दिर मस्जिद भनेपछि हाम्रो चाहिँ के भन्छ? गुम्बा। हाम्रो नजिकैको गुम्बा कहाँ छ? एउटा कमलधापमा, यता मासतिर कमलधापमा छ होइन, यो भद्रपुर नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। कमलधाप भनेको नर्सरी डाँडा देख्नु भएको छ? यो माथि सगरमाथा भन्ने ठाउँमा देख्नु भएको छ? कतै कसै तपाईँहरू सबैले देख्नु भएको छ? किचकबत जानु भएको छ? त्यसकै छेउछाउमा त्यो यता सगरमाथादेखि पश्चिम साइडमा नर्सरी डाँडा संयुक्त धार्मिक स्थल भन्ने छ, त्यहाँ गुम्बा पनि छ है। त्यहाँ अब राई लिम्बूहरूले मनाउने आफ्नो त्यो रीतिरिवाज अनुसारलाई आज यता हेर्नुहोस् नानीहरू, तपाईँहरू कतिजनालाई अहिले धेरै बोर लागेको छ, धेरै अल्छी लागेको छ? हात उठाउनु त कसलाई अल्छी लागेको छ? अल्छी लागेको छैन? निन्द्रा लागेको छ? छैन? ठिकै छ, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरू कक्षा 8 मा पढ्दै हुनुहुन्छ होइन त?
कक्षा 8मा पढ्ने नानीहरूले अब यो हाम्रो समाजमा कचन कबलमा हाम्रो जात धर्म संस्कार संस्कृति कति प्रकारको अथवा कति होला भन्ने कुरा बुझ्नलाई पनि आवश्यकता छ नानी, छ नि होइन? छ कि छैन भन्नु त? छ। हामी सबैले हाम्रो समाजमा तपाईँहरू अब यही बेन्चमा बसिराख्नु भएको छ नि होइन? एउटै खाले हुनुहुन्छ तपाईँहरू? तपाईँको नाम के हो भन्नु त? तपाईँको तपाईँहरू अलग अलग हुन्छ नि यहीँ पनि होइन? एउटै कक्षा कोठाभित्र पनि तपाईँहरू अलग अलग जातको हुनुहुन्छ छ? एउटै कक्षा कोठामा त यति फरक छ भने यत्रो कचन कबल 7वटा वाडामा हाम्रो समुदायमा हाम्रो समाजमा फरक फरक जात जातिहरू बसेका छन् भन्ने कुरा त बुझ्नुभयो नि होइन? बुझ्यो नि होइन? तपाईँले आफै हेर्दाखेरि पनि बुझ्यो नि। त्यसमध्ये गुरुङ पनि एउटा हो भन्ने कुरा पनि बुझ्यो नि होइन? अनि गुरुङहरूको चाड कुन हो रहेछ भन्ने कुरा बुझ्नुभयो, थाहा पाउनुभयो? एउटा चाहिँ के थाहा पाउनुभयो? लोसार। त्यो लोसारमा चाहिँ सार्वजनिक रूपमै बिदा हुन्छ भन्ने कुरा पनि थाहा पाउनुभयो नि होइन? हो, तपाईँहरूलाई त्यो बिदाको दिन चाहिँ मनोरञ्जन गर्न, कुनै सिप हासिल गर्न अथवा कुनै खेल खेल्नको लागि छुट्टी भएर तपाईँ कहीँ कतै जानुहुन्छ, त्यो तपाईँहरूले लोसारमा छुट्टी भयो भन्ने कुरा थाहा नपाई पाई जानुभएको होला। तर एउटा जात त्यो गुरुङ जात हो, उसको वर्षमा एक दिन राष्ट्रिय पर्व हुन्छ तमु लोसार, त्यो दिन तपाईँहरू सबैको बिदा भएको हुन्छ। आजदेखि थाहा पाउनुभयो नि होइन? हो, धन्यवाद। अब यस्तै हाम्रो धर्म चाहिँ के हो त, गुरुङहरू कुन धर्म मान्छन् त भन्ने कुरामा तपाईँहरूलाई फेरि प्रश्न गर्न सक्छ होइन कसैले। अब तपाईँहरूलाई भोलि पर्सि परीक्षामा आउन पनि सक्छ, गुरुङहरूले कुन धर्म मान्छन् भन्यो भने अहिले म्याक्सिमम् गुरुङहरूले, अधिकांशभन्दा ज्यादातर ज्यादा गुरुङहरूले चाहिँ अहिले बौद्ध धर्म अपनाउँछन् है। गुरुङहरूले बौद्ध धर्म पालना गर्छन् अहिले। कालान्तरमा अगाडि सिकारी युगमा चाहिँ बोन धर्म मान्दै आएका थिए है। अनि बोन धर्मबाट त्यो अगाडि क्रमशः बढ्दै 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 जाँदा आज आइपुग्दा, वर्तमानमा आइपुग्दा गुरुङहरू बौद्ध धर्म मान्छन्। अब गुरुङ समुदायले प्राय गुरुङ समुदायले बौद्ध धर्म मान्छ भन्ने कुरा पनि बुझ्नुभयो नि होइन, थाहा पाउनुभयो नि होइन। तपाईँहरूलाई एउटा रोचक कुरा गुरुङहरूले जान्न अब कति सक्नुहुन्छ, गुरुङहरूले जस्तो तपाईँहरू 12 महिना भन्नुहुन्छ नि होइन, तपाईँको जन्ममिति भन्नु पऱ्यो भने 2083 साल आज कुन महिना हो नानी? साउन। साउनलाई 4 महिना भन्छ होइन। 4 महिना कति गते नानी? 28 गते। 4 महिना 28 गते भन्नुहुन्छ भने जस्तै हाम्रोमा चाहिँ के हुन्छ सुन्नु होला एउटा भाइ बाबु, के छ भने जस्तो हामीले 2083 साल भन्दैन, हामीले चाहिँ के भन्छ हाम्रो परम्परामा चाहिँ लोह भन्ने हुन्छ क्या। लोह भनेको नि वर्षै हो फेरि, तर हाम्रो चाहिँ महिना हुँदैन, त्यो महिना चाहिँ लुकेको हुन्छ, वर्षले जना त्यसले सबै कुरा वर्षबाट हाम्रो हिसाब किताब हुन्छ। लोह भन्छ त्यसलाई, 12वटा लोह हुन्छ है। गुरुङहरूले लोह चक्रलाई आधार मानेर उसको जन्म तय गर्छ भन्ने कुराहरू हुन्छ। तर तपाईँहरूले त्यो धेरै अब भास्टली नजान्दा पनि हुन्छ है, तर बुझ्नको लागि सामान्यतया पछि तपाईँहरू जस्तो मानौ नानीहरू तपाईँहरू ठुलो मान्छे हुनुभयो, धेरै पढ्नुभयो है, पछि तपाईँले अनि अब PhD गर्नुपर्ने भयो होइन, भनेको तपाईँको नामको अगाडि डाक्टर, तपाईँको नाम के भन्नु त नानी? उर्मिला राजवंशी। डाक्टर उर्मिला राजवंशी लेख्ने बनाउनु पर्यो भने डाक्टर दुई तरिकाले हुन्छ, सुन्नुहोस् है। एउटा के गरेर पढेर, एउटा साँच्चै नै औषधि दिने सक्ने अध्ययन गरेर डाक्टर हुन्छ होइन, चिरफार गर्ने, औषधि दिने, औषधि लेखिदिने त्यो डाक्टर भयो भने, अर्को कुनै पनि एउटा विषयमा एक धेरै अध्ययन गरेर त्यसको चाहिँ सबै जान्न सक्ने बुझ्न सक्ने भएपछि उसलाई एउटा उपाधि के दिन्छ? डाक्टर उपाधि दिन्छ क्या। डाक्टर उर्मिला होइन, उर्मिला राजवंशी भनेर लेखाउने बनाउनु पर्यो भने एउटा त्यो चाहिँ कतिखेर दिन्छ भन्दा जस्तो मैले अघि भने नि गुरुङहरूको 12वटा लोहको सिस्टमबाट पनि वर्षहरू गन्ने चलन छ भनेर भन्नु पर्दाखेरि त्यसरी भास्टली गहिरिएर अध्ययन गर्नु पर्यो भने चाहिँ त्यो सबै जान्नुपर्ने हुन्छ क्या। हो, त्यस्तो जानेर डाक्टर पनि बन्न सकिन्छ। हो, त्यसकारण मैले तपाईँहरूलाई यहाँ अल्मल्याउन आएको चाहिँ होइन। मलाई मेरो श्रद्धेय हाम्रो गुरु, तपाईँहरूको गुरु रत्न कुमार बुढाथोकी सरले हाम्रो स्थानीय तहमा, स्थानीय लेभलमा हाम्रो समाजमा गुरुङ समुदायको धर्म संस्कार संस्कृतिको बारेमा गुरुङ नै आफै प्रेजेन्टेसन भएर, गुरुङ मान्छे नै उपस्थिति भएर चाहिँ दुई चार शब्द भन्दाखेरि हाम्रो नानीहरूले बुझ्नुहुन्छ कि अलि सजिलो हुन्छ कि भनेर चाहिँ उहाँले मलाई भन्नुभएको हुनाले मैले तपाईँहरू माझमा म सहकार्य गर्न आएको हो है। अब तपाईँ तपाईँहरूले मलाई कुनै पनि दिन देख्नुभयो भने नानी हेलो, तपाईँहरूले मलाई कुनै दिन देख्नुभयो बाटोमा, यहीँ छ, अब तपाईँहरू हिँड्नुहुन्छ नि त होइन, घर जानुहुन्छ आउनुहुन्छ, देख्नुभयो भने पनि के सम्झिनुहुन्छ तपाईँहरूले? के सम्झिनुहुन्छ लु भन्नु त? मेरो नाम मात्रै होइन, म कुन समुदायको मान्छे हो? हो भनेपछि गुरुङ पनि हुँदो रहेछ र हाम्रो कचनकलमा गुरुङ छ भन्ने कुरा तपाईँको दिमागमा पस्छ नि अब, होइन? रत्न सरले भन्नुभएको थियो भने गुरुङ भनेको बिर्सिहाल्नुहुन्थ्यो एकछिनमा, होइन? हाम्रो समाजमा गुरुङ पनि छ भन्दाखेरि अब यहाँ हाम्रो कक्षामा पनि एकजना पनि छैन भनेपछि त तपाईँहरूले बिर्सिनुहुन्थ्यो। म आएर तपाईँहरूलाई यति कुरा भनेपछि मलाई कुनै दिन काहीँ बाटोमा देख्नुभयो भने ओहो गुरुङ, हाम्रो कचनकलमा एकजना गुरुङ दाई अथवा गुरुङ अङ्कल अथवा गुरुङ अब के भन्ने सम्बन्धले आउनुभएको थियो कक्षा कोठामा, अनि हाम्रो समाजमा गुरुङ पनि छ है भन्ने कुरा दिमागमा बस्छ नि अब, होइन? समाजमा विभिन्न जात जातिहरू मध्ये गुरुङ समुदाय मध्येको एउटा गुरुङ जात पनि छ भन्ने कुरा हाम्रो कचनकलमा तपाईँहरूलाई दिमागमा बसो। मैले धर्मको बारेमा भने, चाडबाडको बारेमा पनि भने, संस्कार संस्कृति बिहे गर्दा पनि भने। अब जन्म पनि हुन्छ, जन्मेपछि के हुन्छ नानी हो? हाम्रो अन्तिम सत्य के हो? मृत्यु हो। बिचमा हामी जे जे गर्छौँ, जन्मेर खेल्छौँ, हुर्किन्छौँ, बढ्छौँ, पढ्छौँ, कमाउँछौँ, ऐस आराम के के गर्छौँ गर्छौँ गर्छौँ, कति गर्छौँ थाहा छैन, तर अन्तिममा हामी कहाँ जान्छौँ? परलोक मृत्यु हुन्छौँ, होइन? त्यो अन्तिम सत्य मृत्यु हो। त यो मृत्यु हुँदाखेरि पनि गुरुङहरूले कुन विधिले गर्छ त? जस्तो तपाईँहरूले राजवंशीहरूको आफ्नै हुन्छ नि होइन, पण्डित आउँछ नि होइन, आउँछ होइन? मुसलमानहरूको, यहाँ मुसलमान को हुनुहुन्छ? मुसलमानको पनि आफ्नै पण्डित आउँछ नि होइन? के भन्छ उनलाई? मान्छे मरेको बेलामा अथवा बिहे गर्ने बेलामा तपाईँहरूको घरमा आउने पढ्ने कुनै एउटा अग्रज व्यक्ति त आउँछ नि, हाजी भन्छ कि के, मौलवी हो। तपाईँहरूको मौलवी भने जस्तै हाम्रो पनि धर्मगुरु हुन्छ होइन, लामा गुरु भन्छ त्यसलाई। तपाईँहरूको मौलवी, हजी, हाँजी के के भन्छ होइन, भने जस्तै हाम्रो धर्मगुरुलाई लामा, गुरुङहरूकोलाई के भन्दो रहेछ? लामा गुरु। के भनिन्छ? लामा गुरु हो। लामा गुरुले चाहिँ सबै कुराहरू पाठ वाचन गर्नुहुन्छ र हामीले बिहे गर्दाखेरि उहाँले भनेअनुसार के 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 अब के के दिन्छ लाउँछ अनि बिहे गरिन्छ। यो हाम्रो संस्कार हो, संस्कृति हो। र मृत्यु हुँदाखेरि पनि त्यही नै गरिन्छ, उहाँहरूले नै पढ्नुहुन्छ। अनि यहाँ तपाईँ कुन कुन जाति नानी? राजवंशी। राजवंशीहरू मरिसकेपछि मरेको शरीरलाई घाटमा लगेर जलाउँछ कि गाड्छ? कसैले गाड्छन्, कसैले जलाउँछन् होइन? हो होस् नानी, हो हो सही हो, कसैले गाड्छन् कसैले जलाउँछन्। त्यस्तै हाम्रो गुरुङहरूको चाहिँ जलाउँछ, के गर्छ? जलाउँछ, त्यो अग्नि देवतालाई चढाउँछ। यसरी चाहिँ हाम्रो गुरुङ समुदायमा र तपाईँहरूको समुदायमा धेरै कुराहरू मिल्छ। अब सबै फरक फरक त हुँदैन, कति कुराहरू मिल्छ होइन, मिल्न पाउँछ। मैले अहिले तपाईँहरूलाई पढाइरहँदा, पढाएको होइन, मैले तपाईँहरू बिचमा मैले आन्तरिक छलफल गर्दा, अन्तर्क्रिया गर्दा मैले के के भन्नु पर्थ्यो, के भन्न सकेँ, के भन्न सकिनँ भन्ने कुराहरू एक ठाउँमा छ। भाइ के अरे तपाईँको नाम? तपाईँलाई अल्छी लागेछ हो? मैले सुनेको तपाईँ धेरै ट्यालेन्ट हुनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ हो। मैले अब हाम्रो गुरुङ समुदायको बारेमा तपाईँहरूलाई केही कुराहरू राखेँ होइन। तपाईँहरू कक्षा 8मा पढ्नुहुन्छ होइन त? अब जे होस् मैले भनेको केही कुराहरू त बुझ्नुभयो नि। यत्रो वर्षमा पनि तपाईँले त्यो प्रदीप कुमार राई भन्ने सुन्नुभएको छ कहीँ कतै? गुरुङ भन्यो, त्यो चाहिँ सङ्गीतकार हो।
व्याकुल माइला होला हो,
व्याकुल माइला चाहिँ पछाडिको हो त्यो होइन, अगाडिको चाहिँ प्रदीप कुमार राई।
त्यो त व्याकुल माइला भयो त।
व्याकुल माइला, व्याकुल माइला। म चाहिँ काइँला हो है, म सन्तानमा काइँला हो कि, त्यही भएर मैले बैरागी काइँला भनेको। तर व्याकुल माइला, जेठा माइला, साइला, काइला, कान्छा भनेर यसरी गन्न आउँछ हो, त्यस्तै हो त्यो व्याकुल माइला प्रदीप कुमार राई। अनि यो लेख्नेले त लेखिहाल्नुभयो, यो भाइ तपाईँ यसो हेर्दा निकै यो टाउको पनि राम्रो देखिन्छ है, एक्टिभ हुनुपर्छ। तपाईँहरू स्कुलमा आउने अनि त्यहाँबाट 10 देखि 4 बजीसम्म स्कुल लाग्छ होइन, 10 बजे स्कुल आउने अनि 4 बजे घर जाने मात्रै गर्नु हुँदैन। हामी विद्यार्थीहरू भनेको धेरै एक्टिभ हुनुपर्छ क्या, हरेक कुराहरूको जानकारी लिइराख्नुपर्छ। कक्षा 8 भनेको अब फाइनल त्यो प्राइमेरी लेभलको माथिल्लो क्लास हो नि त। आधारभूत विद्यालयमा कक्षा 8 भनेको के हो? एसई जस्तै हो त होइन, एसई जस्तै हो कक्षा 8 भनेको।
त यो कक्षा 8 मा तपाईहरु पढ्ने सबै विद्यार्थीहरू एक्टिभ हुनुपर्छ। सबै कुरामा दक्ष नभए पनि सिक्ने उत्सुकता जाँगर चाहिँ पलाउनुपर्छ है, जाँगर लिनुपर्छ। किनभने हामीले राष्ट्रिय गान त दिनदिनै गाउँथ्यौँ, अहिले गर्मीमा गाएनौँ होला, तर राष्ट्रिय गान कसले लेख्यो, राष्ट्रिय गानमा कतिवटा शब्द छ, कतिवटा हरफ छ, कतिवटा अक्षर छ भन्ने कुरा राष्ट्रिय गान त दिनै गाउने भएको हुनाले क्या त्यति कुराहरू चाहिँ याद गर्नुपर्छ। तपाईँहरूलाई भोलि पर्सि लोकसेवामा भिड्दाखेरि तपाईँहरू कुनै बेला पढेर जागिर खान त चाहनुहुन्छ नि, फेरि कि यतिकै पढ्ने अनि छोडिदिने हो त? पढेपछि एक दिन सफल नागरिक हुने विचार त छ नि। सबैलाई म एउटा दक्ष नागरिक भएर जागिर खाएर समाजमा केही गर्छु, आफ्नो घर परिवारलाई सुख दिन्छु, म आफू पनि सुखी हुन्छु भन्ने चाहना त छ नि। त्यो हुनको लागि त जागिर खानु पर्यो। जस्तो रत्न सरहरू त्यसै सर हुनुभएको हो त, त्यतिकै गुच्चा खेलेरै सर हुनुभयो त भएन नि। उहाँहरूले पढ्नुभयो, मेहनत गर्नुभयो, परीक्षा दिनुभयो, परीक्षा दिएर पास गर्नुभयो, अनि के भयो, शिक्षक हुनुभयो नि। त्यस्तै तपाईँहरूलाई पनि यस्तो प्रश्नहरू आउन सक्छ। त्यही सामान्य प्रश्नहरू हो, किनभने तपाईँहरूले पढ्नुभएको हो नि त। यस्तो सामान्य प्रश्नहरू पनि तपाईँहरूले लेख्ने बेलामा, तपाईँको परीक्षामा जागिर खाने बेलामा लेख्न सक्नु भएन भने, झुकिनु भयो भने, अल्मलिनु भयो भने त तपाईँ फेल हुनुहुन्छ। अनि यत्रो वर्ष मेहनत गरेर पढेको कुनै अर्थ लाग्छ त? लाग्दैन। तपाईँको आमा बुवा, तपाईँको परिवार अनि तपाईँ आफ्नो जिन्दगी पनि बोर हुन्छ क्या। त्यही भएर अहिलेदेखि नै हो तपाईँहरू एकदम ट्यालेन्ट हुँदै अगाडि बढ्ने हो। भविष्यमा म के हुन्छु भनेर लक्ष्य चाहिँ अहिलेदेखि नै बनाउनुपर्छ है नानीहरू, बुझ्नुभयो नि? तपाईँ बिहान उठेर आज म स्कुल जान्छु भनेर तयार नगर्ने भने तपाईँ स्कुल आउनुहुन्छ? आउनुहुन्छ? लक्ष्य त बनाउनु पऱ्यो नि, आज म स्कुल जान्छु भनेपछि उठ्नु पऱ्यो, लुगा मुखसुख धुनु पऱ्यो, ब्रस गर्नु पऱ्यो, कपडा कहाँ छ के छ लाउनु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, अनि त्यहाँबाट घरबाट निक्लिनु पऱ्यो, हिँड्नु पऱ्यो, हिँडेर बल्ल स्कुलमा आइपुगिन्छ होइन? घरमै बस्नुभयो, म स्कुल जान्छु भन्नुभयो, तर बसिरहनु भयो भने आइपुगिन्छ त स्कुल? त्यही भएर लक्ष्य हुनु पऱ्यो। लक्ष्य र कार्यान्वयन तपाईँहरूको निरन्तर एक्टिभिटिज चाहिँ हुनुपर्छ, सक्रिय हुनुपर्छ। तपाईँहरूको सक्रियता रह्यो भने एक दिन तपाईँहरू हेर्दा हेर्दै यति कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँ यो क्लासमा? 30जना विद्यार्थीहरू कुनै दिन यो देशको उज्जवल भविष्य बनाउने कर्णधार मान्छे भएको हुनेछ एक दिन। तपाईँहरूको सबैको हातमा ल्यापटप हुनेछ, तपाईँहरू सबैको हातमा के हुनेछ? ल्यापटप। अनि आजको यो जुन अत्यन्त प्रतिस्पर्धात्मक युग छ नि, यो अहिले यो प्रविधिको युग हो। अहिले तपाईँहरू एआई भनेको सुन्नु भएको छ नि? हो, त्यस्तो एआईको यो जमाना हो, यो युग हो। यो युगमा तपाईँहरूको हात हातमा ल्यापटप हुनेछ, तपाईँहरूले प्रगति गर्नुभयो भने। अनि तपाईँहरूको हात हातमा अर्निङ, पैसा कसरी कमिन्छ एकैछिनमा तपाईँहरू आफै कमाउनुहुन्छ, तपाईँहरूको नलेज भएपछि। अनि पैसा पनि तपाईँहरूसँग हुन्छ। अनि तपाईँहरूसँग साथमा के हुन्छ? तपाईँहरूको यातायातको साधन, तपाईँ बजार आउनलाई होस् या तपाईँलाई कुनै ठाउँमा जान होस्, पूजामा होस्, बिहेमा होस्, कुनै कार्यक्रममा जानलाई तपाईँको आफ्नो गाडी हुनेछ, तपाईँको आफ्नो कार हुनेछ, तपाईँको आफ्नो घर बङ्गला हुनेछ, महल हुनेछ, हुन्छ। तर त्यो बनाउनको लागि तपाईँ आफै लागु चाहिँ पर्नु पऱ्यो, तपाईँले मेहनत चाहिँ गर्नु पऱ्यो है। मेहनत गर्नुभयो भने त्यो 30जना विद्यार्थीहरू सबै एक से एक होनहार हुनेछ। कुनै दिन अबको 15-20 वर्ष पछाडि तपाईँहरू सबैले एकले अर्कालाई हेर्दाखेरि ओहो फल्ना त यस्तो भएछ, तिमीले उसलाई 20 वर्ष पछाडि हेर्दाखेरि ओहो ऊ त यस्तो भएछ, कति प्रगति गरेछ आहा भन्ने हुन्छ। तपाईँहरू सबै आफूले मेहनत गर्नुभयो भने सबै सफल हुनेछ। सफल हुनुभयो भने तपाईँहरू सुखी हुनुहुन्छ है। सुखी हुने रहर छ नि तपाईँहरूलाई, छैन? सबै समृद्ध हुने, सबै सुखी हुने त्यो रहर छ भने त्यो रहरलाई पुरा गर्नलाई चाहिँ के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। मेहनत नगरे हुन्छ? हुँदैन नि। तपाईँहरू सबैले मेहनत गर्नुहोस्, त्यो मेहनतको फल एक दिन आउँछ। र तपाईँहरूलाई मैले प्रसङ्ग जोडेँ, म के विषयमा यहाँ उपस्थित भएको थिएँ नानीहरू अघि? गुरुङ जातिको सम्बन्धमा त्यो इतिहासको थोरै इतिहास, थोरै धर्म, थोरै संस्कार, थोरै संस्कृति र जातीयताको सम्बन्धमा र गुरुङ पनि एउटा जात हो भनेर तपाईँहरूलाई साक्षात्कार भन्छ होइन, सिकाउनु अथवा सुनाउनु भनेर म आएको थिएँ। जे होस्, गुरुङको थोरै कुरा त तपाईँहरूले बुझ्नुभयो नि होइन, थोरै त सिक्नुभयो नि होइन, गुरुङ पनि हुँदो रहेछ भन्ने कुरा त थाहा भयो नि होइन। राजवंशी, यता गनगाई गणेश, अनि मुसलमान, अनि तिमी के थरी अरे अधिकारी मात्रै हुन्छ होला भनेको गुरुङ पनि हुँदो रहेछ भन्ने कुरा पनि दिमागमा बस्छ नि, होइन? हो, हाम्रो समाजमा कचनकवलमा पनि, देशभरिको मैले भनिनँ, देशभरिको भन्दा तपाईँहरूलाई बोर लाग्छ, हाम्रो कचनकवल गाउँपालिकामा पनि गुरुङ जातिहरू तपाईँहरू जस्तै बसेको छ, एक आपसमा सम्बन्ध कायम राखेर मिलेर र बौद्ध धर्म परम्परा अनुसारलाई अँगालेर अगाडि बढ्दैछ है भनेर तपाईँहरूलाई सुनाएँ मैले। गुरुङहरूको धर्म चाहिँ के हो रहेछ? गुरुङहरूले कुन धर्म मान्दो रहेछ नानी? बौद्ध धर्म मान्दो रहेछ, होइन? तपाईँ कुन धर्म मान्नुहुन्छ? हजुर, हिन्दू धर्म मान्नुहुन्छ। हो, यसरी सबैको आफ्नो धर्म संस्कार संस्कृति हुन्छ। अनि हामी कचनकवलमा एकले अर्कालाई माया गर्नुपर्छ। के गर्नुपर्छ? आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ। सबैले हातेमालो गरेर मिलेर यो कचनकवललाई बनायो भने यो के हुन्छ? बनेर जान्छ, ठुलो समृद्ध बन्छ, कचनकवल राम्रो बन्छ, होइन? एउटाले एउटा जातले एउटा जातलाई घृणा गर्ने, एउटा जातले एउटा जातलाई नराम्रो भन्ने, गाली गर्ने गऱ्यो भने राम्रो हुन्छ? हुँदैन नि। हो, हामी सबै जात जातिहरू मिलेर बसेको हुनाले मैले तपाईँहरूलाई हाम्रो राष्ट्रगीतको राइटर को भनेर सोधेँ नि, कारण त्यही हो। सयौँ थुङ्गा फुल्कामे एउटै माला नेपाली भने जस्तै त्यसको अर्थ नै त्यही हो। हामी नेपालमा विभिन्न जात जातिहरू छौँ, धेरै थरीका जात जातिहरू सबै मिलेर एउटै माला जस्तो भएर बसेका छौँ है भन्न खोजेको, बुझ्नुभयो? राजवंशी भए पनि, धिमाल भने पनि, गणेश भने पनि, अधिकारी भने पनि, राई भने पनि, लिम्बू भने पनि, गुरुङ भने पनि, तामाङ भने पनि, शेर्पा भने पनि, मुस्लिम भने पनि, जे भने पनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर मैले भन्न खोजेको। त्यो भित्र गुरुङ पनि एउटा फुल हो, त्यो समुदायभित्रको एउटा फुल गुरुङ पनि हो। तपाईँहरू जस्तै नबिर्सिनु होला भन्दै तपाईँहरूले मसँग यो कति मिनटको सर यो 40, यो 45 मिनटको समयमा मलाई साथ दिनुभयो। तपाईँहरू धेरै अनुशासित हुनुहुँदो रहेछ। तपाईँहरूप्रति मेरो तपाईँहरूलाई धेरै धेरै म आशीर्वाद दिन चाहन्छु, तपाईँहरूलाई म माया गर्न चाहन्छु। तपाईँहरूमध्येको टप 1 2 3 फर्स्ट सेकेन्ड थर्डलाई म कुनै दिन मेरो तर्फबाट कुनै एउटा गिफ्ट दिनेछु। तपाईँहरू फर्स्ट को हो भन्नु त? तिम्रो नाम के अरे? अघि पनि भनेको थियौ। सेकेन्ड को हो? तिम्रो नाम? हजुर, अनिला राजवंशी। घर कहाँ हो? डुब्री। कसको छोरी हो? मर्सिङको छोरी हो। अनि थर्ड को हो? तिम्रो नाम? सादिया राजवंशी खातुन। ऊ चाहिँ राजवंशी होइन, खातुन नै हो। खातुन खातुन राजवंशी। ल, दुईवटा खातुनहरूलाई सलाम अलैकुम। एउटा राजवंशीलाई बन्दगी, बन्दगी हो नि त तिमीहरूलाई। ल, सबैलाई मेरो चाहिँ सबै विद्यार्थी नानीहरूलाई धेरै धेरै माया छ, आशीर्वाद छ, राम्रो पढ्नु होला। कुनै दिन फेरि पनि तपाईँहरूसँग आउनेछु, भेट्नेछु। ल, आजको दिन कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। ल है, ओके बाई।